रोल्पामा शैक्षिक महोत्सव तथा पढाइ मेला आयोजना गरिएको छ। बालबालिकाहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने र प्रतिस्पर्धात्मक भावनाको उजागर गर्ने उद्देश्यले शैक्षिक महोत्सव आयोजना गरिएको हो। एक रिपोर्ट।
बालबालिकाहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने उद्देश्यले रोल्पामा शैक्षिक महोत्सव तथा पढाइ मेला आयोजना गरिएको छ। रोल्पा नगरपालिका 6 कोटगाउँ स्थित नेपाल माविमा शैक्षिक महोत्सव तथा पढाइ मेला सञ्चालन गरिएको हो। वडा कार्यालयद्वारा आयोजित शैक्षिक महोत्सवको उद्घाटन गर्दै 5 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले शिक्षामा लगानी गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो।
एनजिओ, आइएनजिओ, गैर सरकारी संस्था सबै फेरि हाम्रो मन्त्रालयमा सूचीकृत भएर अब केहीले सहयोग गर्छौँ भनेका छन् र यस वर्ष मैले तपाईँहरूको यो विद्यालयलाई एउटा 4 कोठे बिल्डिङ बनाइदिने म तपाईँहरूलाई वचन दिन चाहन्छु।
महोत्सवमा विद्यालय र विद्यार्थीले तयार गरेका विभिन्न शैक्षिक सामग्रीहरू प्रदर्शनमा राखिएको थियो। महोत्सवमा सरोकारवालाहरूसँग शैक्षिक बहस समेत गरिएको थियो। नयाँ शैक्षिक सामग्री एकले अर्कोलाई देखाउन र सिकाइ क्रियाकलाप आदान प्रदान गर्न शैक्षिक मेला आयोजना गरिएको रोल्पा नगरपालिका 6 नम्बर वडाका अध्यक्ष तुलबहादुर घरतीको भनाइ छ।
अन्तर्विद्यालय स्तरीय कार्यक्रम हुँदाखेरि उनीहरूको सोचमा, उनीहरूको सिर्जनाहरूमा अलिकति प्रस्फुटन हुने मौका हुन्छ भन्ने उद्देश्यले।
3 दिनसम्म चलेको महोत्सवमा 1000 भन्दा बढीले अवलोकन गरेका छन्। महोत्सवमा 8 विद्यालय बीच विभिन्न प्रतियोगिताको समेत आयोजना गरिएको थियो। महोत्सवले विद्यालयमा हुने शैक्षिक क्रियाकलाप मात्र नभई आफ्नो कला प्रस्तुत गर्ने अवसर समेत दिएको विद्यार्थीहरूको अनुभूति छ।
उहाँहरूले पनि निर्धक्कका साथ आफूले आफ्नो प्रतिभा अरूको माझमा प्रस्फुटन गर्ने अवसर पाउनुहुनेछ र पाउँछौँ पनि।
यो महोत्सवले बालबालिकालाई आफ्नो प्रतिभा प्रस्तुत गर्ने मात्र नभई प्रतिस्पर्धात्मक भावनालाई समेत उजागर गर्नेमा शिक्षकहरू विश्वस्त छन्। नेपाल मावि कोटगाउँका प्रधानाध्यापक कृष्णबहादुर पुन।
खास गरिकन बालबालिकाहरूलाई अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको लागि यसले प्रतिस्पर्धात्मक भावनालाई उजागर गर्ने एक खालको चाहिँ सिस्टम बसाल्छ।
स्थानीय स्तरमा सांस्कृतिक तथा व्यापारिक महोत्सव प्रशस्तै हुने गरेको भए तापनि यस्ता शैक्षिक महोत्सव भने विरलै हुने गरेको पाइन्छ। शैक्षिक महोत्सवले विद्यार्थीहरूमा मात्र नभई समाजमा पनि केही नयाँ सोचको विकास हुन सक्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
प्रदेश समाचार जारी छ, तर अहिले पालो भएको छ विश्रामको।